खाने बेला पनि भइसकेको रहेछ हौ। यस्तोहरू मेन हो नि त लाग्ने। ल। निग्रो हेर्नुहोस् न, अलिअलि पलाएको रहेछ। म सबैमा फुल पारिसकेको हुन्छ यस्तो कोपिलाहरूमा। कोहीमा चाहिँ सरेर पनि यसरी कोपिला पनि हालिसकेको छ। यो धेरै पानी परेको भएर हो कि के हो, सबै भुइँमै लत्रे, फुल्न नै बाँकी छ। ती टिपे कस्तो चिल्लो, कति राम्रो हरियो हुँदै आएको छ कि। हेलो अनि नमस्ते सबैजनालाई। आफ्टर लङ टाइम पछि फेरि पनि हजुरहरूको सामु मैले चाहिँ भिडियो लिएर आइसकेकी छु साथीहरू। म चाहिँ अलि सन्चो थिएन कि साथीहरू, अनि त्यही भएको कारणले भिडियोहरू खासै बनाउन पाइनँ है। अनि त्यसको लागि सो सरी। आज पनि म भिडियो बनाउँदैछु। अनि मैले अस्ति पनि एउटा भिडियो बनाएको थिएँ। अब चाहिँ हाम्रो जेरेनियमहरूमा चाहिँ एकदमै धेरै किराहरू लाग्न सुरु भइसकेको छ कि साथीहरू, देख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् न, यी कस्तो ब्लड आएको, यी यस्तो खालको किराहरू लाग्छ कि। अनि यस्तोहरूलाई चाहिँ यो सिजनमा चाहिँ जति औषधि हाले पनि, जति जे गरे पनि लाग्छ नै साथीहरू है, हट्दै हट्दैन। मैले पोहोर पनि कति धेरै औषधिहरू हालेँ। अनि हेर्नुहोस् न, यो कोपिला यसरी कोपिला भित्र यसरी पसेर खाइदिन्छ कि कोपिलाहरू। अनि यसरी कोपिला नै खाइदिएपछि त फुल त के फुल्ने त होइन साथीहरू। अनि हेर्नुहोस् न, यो मेरो ह्याङ्गिङहरूमा चाहिँ यतिको चाहिँ फुल्दैछ साथीहरू है। यी हेर्नुहोस् त, यो कोपिलाहरू सबै खाइदिएको छ। अनि यस्तोहरूलाई चाहिँ राख्नु हुँदैन साथीहरू। यस्तोहरूलाई राख्यो भने चाहिँ हाम्रो यो एउटामा मात्रै हुँदैन कि, अरू ठाउँमा सबैमा फुल पारिसकेको हुन्छ यस्तो कोपिलाहरूमा। अनि त्यही भएर चाहिँ यस्तोहरूलाई चाहिँ हटाइहाल्नुपर्छ साथीहरू है। अनि यो सुकिसकेको फुलहरू पनि रहेछ। कति दिन भयो, आज ठ्याक्कै 9 दिनमा म, 10 दिनमा घर आएँ कि साथीहरू। हिजो घर आउने भनेको, हिजो चाहिँ ठ्याक्क 9 दिन भइरहेछ। अनि 9 दिनहरूमा चाहिँ घर आउनु हुँदैन अरे नि त। सो म चाहिँ हिजो चाहिँ आइनँ साथीहरू है। अनि आज आएर पनि भिडियो स्टार्ट गरिसकेको छु। अनि हेर्नुहोस् न, यी सबैमा यसरी खाइदिएछ साथीहरू है, एउटा बाँकी छैन है। यहाँ पनि हेर्नुहोस् न, यहाँ त किरा पनि छ ऊ भित्रपट्टि, यहाँनिर छ कि साथीहरू किरा है, खत्तमै बनाई। यहाँ पनि यत्रो बसिरहेको छ। यसरी हटाइदिनुपर्छ साथीहरू यो किरा भएकोहरूलाई चाहिँ। यो किराले चाहिँ आफ्नो यो फुल मात्रै खाँदैन क्या साथीहरू, अन्डा पारेर छोडिदिन्छ क्या। अनि त्यो अन्डा पारिदिएपछि त झन् चारैतिर फैलिन्छ नि त धेरै मात्रामा। अनि त्यही भएर चाहिँ यस्तोहरूलाई चाहिँ हटाइदिनुपर्छ क्या साथीहरू है। यसरी फुल्न लाग्छ भनेर माया लागेर के गर्नु त, यी सबै फुल पारिसकेको हुन्छ यिनीहरूले चारैतिर है। त्यही भएर चाहिँ यस्तोहरूलाई चाहिँ हटाइदिनुपर्छ साथीहरू है। अनि औषधि चाहिँ म चाहिँ आज के हाल्छु भने, मैले पोहोर पनि ट्राई गरेको हो साथीहरू है। अरू विषादी, कीटनाशक विषादी औषधिहरू हाल्नुभन्दा मैले चाहिँ घरमै बनाएर हाल्छु कि प्रायः जस्तो। अनि मैले चाहिँ तितेपाती कुटेर अघि नै रस बनाएर राखिदिएको छु। अनि त्यसमा चाहिँ थोरै साफ पनि मिसाएको छु कि, अनि त्यसलाई चाहिँ हालिदिन्छु साथीहरू। हेर्नुहोस् न, यी सबै धुज्जा पारेर खाइसकेको छ कि। कस्तो अप्ठ्यारो भएको भाँच्नलाई नि। यिनीहरूमा चाहिँ अलिअलि कोही कोहीमा चाहिँ राम्रै छ साथीहरू है, कोही कोही चाहिँ मस्त खाइसक्यो सबै किराले। यिनीहरू चाहिँ फुलिसकेको रहेछ सबै। फुलेको फुलहरू चाहिँ म घरमा भयो भने चाहिँ एकदमै सफा हुन्छ कि साथीहरू। म चाहिँ आज कति दिनमा आएँ नि त, त्यही भएर चाहिँ यस्तो फोहोर भइरहेको रहेछ। यिनीहरूमा चाहिँ त्यति साह्रै छैन हौ साथीहरू, यसमा चाहिँ रहेछ है यो रेडमा। अनि मेरो हेर्नुहोस् न, अस्ति नै चाहिँ कोपिला हाल्दै थियो साथीहरू यो लिली फ्लावर, अहिले चाहिँ यत्तिको फुलिसके रहेछ है। हेर्नुहोस् न, यो एउटैमा तिनवटा फुल्दैछ। अझ एउटैमा कति धेरै हाल्दै थियो नि कोपिला, कोही चाहिँ कुहियो कि साथीहरू है। यो अझ एउटा त फुल्नै बाँकी छ। यो चाहिँ यस्तो कलरको फुल्छ है। यो तलको पनि फुल्न नै बाँकी छ। अनि हेर्नुहोस् न, कस्तो मजा मजाको कोपिलाहरू हाल्दैछ है। किराले पो खत्तम बनायो त साथीहरू।
यसमा पनि छन त छ चपर, तर फुल्दैछ बिचरा। यसो सानो सानो खालको हुन्छ क्या, आँखाले नभेटाउने, यसरी खाइदिन्छ। यो चाहिँ डार्क रेडमा हो कि साथीहरू, ह्याङ्गिङमा है। बोट चाहिँ कस्तो बुसी भइसकेको रहेछ अहिले चाहिँ। यो मेरो नयाँ कलरको फुलमा पनि लागिसकेछ साथीहरू किरा चाहिँ। पानी पनि हाल्नु पर्ने बेला भइसकेछ साथीहरू, सुक्खा भयो गमला नै। यिनीहरूको पनि बोट त बुसी भयो साथीहरू, तर किरा चाहिँ यसमा चाहिँ किरा चाहिँ नलागेको रहेछ है। यिनीहरूमा पनि किरा चाहिँ छैन साथीहरू, यिनीहरूमा पनि छैन त। कोही कोहीमा चाहिँ मस्त छ फेरि, कोही कोहीमा चाहिँ फेरि लागेको छैन। अन्त यिनीहरूलाई चाहिँ यसरी हटाइदिएँ, कति धेरै भयो। अनि यो पनि नयाँ कलर हो साथीहरू है, यसमा पनि छैन। यहाँ हेर्नु न, यहाँ कोपिला कति धेरै हाल्दैछ, तर किराले हेर्नुहोस् न। ल फुल्नै नदिने त यसरी किरा लागेपछि त। ल यसरी भाँचेर यो बेबी पिङ्कमा बिचरा यत्तिको फुल्दै रहेछ, ऊ किरा लागेर न चाहिँ भाँचेर फालिदिनुपर्छ साथीहरू, काम छैन। यस्तोहरूलाई चाहिँ भाँचिदिनुपर्छ। भर्खर कोपिला हाल्दैछ बिचरा, तैपनि फुल्न दिँदैन यसरी किरा लागेर। अनि यिनीहरूमा झोलमल पनि हालिदिनु पऱ्यो साथीहरू आज चाहिँ। अनि यतापट्टिको साइडमा चाहिँ यो चाहिँ मेरो बिरुवाहरू हो है। अनि मेरो रोज जेरेनियम हेर्नुहोस् न, यत्रो भइसकेको रहेछ क्या अहिले चाहिँ, झार पलाएर। यो चाहिँ सबै जेरेनियमको बिरुवाहरू हो है, कति ठुल्ठुलो भइसकेको रहेछ। यस्तो कोपिला सबै फालिदिनुपर्छ साथीहरू, सबै काम छैन, यो किरा लागेर अन्डा पारिसकेको हुन्छ क्या चारैतिर। यसरी हटाइदिनु पर्छ। ल यसमा पनि सबैमा किरा नलागेको त उसै छैन क्या, सबमा किरा लागेछ साथीहरू। यसरी यो नहटाइसम्म त उस हुँदैन, हट्दैन के। यस्तो कोपिलाहरूलाई सबैलाई हटाइदिनुपर्छ। यहाँ पनि त्यस्तै छ। यो पुरा त्यो कोपिला पाएन भने नि मुन्टा मुन्टामा सल्किन्छ क्या फेरि साथीहरू है। यसको पनि हटाइदिउँ। यतातिर चाहिँ खासै छैन साथीहरू कोपिलाहरू पनि। यति बनाएँ मैले फुलहरू चाहिँ, यो सुकेको फुलहरू चाहिँ यति भाँचिदिएँ साथीहरू मैले चाहिँ। यस्तै सफा नगऱ्यो भने त फेरि यिनीहरू सबैमा अन्डा पारिसकेको हुन्छ क्या यो झुसिल किराले। अनि त्यसपछि यो हटाएन भने चाहिँ फेरि बल्झिन्छ क्या, सबै चारैतिर फैलिन्छ है। त्यही भएर चाहिँ ल मैले चाहिँ यहाँ अलिकति साफ हालेको छु। अनि त्यसपछि यो उसको पानी के अरे तितेपातीको झोल, मैले चाहिँ तितेपाती कुटेर यसको रस हो कि साथीहरू, अनि यो हालिदिन लगाएको अब चाहिँ है। अब चाहिँ म हालिदिन्छु साथीहरू चारैतिर यसरी। मेन मेन यो कोपिलाहरूमा यस्तो मुन्टाहरूमा यसरी हालिदिनुपर्छ है। यस्तोहरूमा मेन हो नि त लाग्ने। ल यस्तोहरूमा चाहिँ यसरी हालिदिउँ। किरा लागेर हैरान पार्छ यो सिजनमा त, तर हामीले जति औषधि हाले पनि हट्न चाहिँ हट्दैन क्या साथीहरू, अलिक गाह्रो नै हुन्छ हट्नलाई। ल यसरी हालिदिए पनि त अलिकति त कम त हुन्छ कि। ल यसरी हालिदियो भने चाहिँ तितेपातीको पनि धेरै काम लाग्छ नि साथीहरू है। ल यतापट्टिको यतापट्टिको साइडको चाहिँ सबै जेरेनियमको बिरुवाहरू हो साथीहरू। यिनीहरू चाहिँ है नयाँ बिरुवाहरू हो। यस्तो छ पुरा किरा लागेर। लु लु, यहाँ माथि चाहिँ बिरुवाहरू। यो चाहिँ झोलमल हो साथीहरू है, हाम्रो फुपूले भिजाएर राखिदिनु भएको रहेछ। अनि हामीले यो गर्मीमा चाहिँ के भन्छ अरे, धेरै बाक्लो खालको हाल्नु हुँदैन कि साथीहरू, यतिकै पातलो चाहिँ हाल्न मिल्छ। अनि यो उसले चाहिँ पिनाको झोलमलले चाहिँ एकदम गर्मी गर्छ क्या। अनि गर्मीको टाइममा यस्तो गर्मी चिजहरू धेरै बाक्लो मात्रामा हाल्यो भने चाहिँ यो बिरुवालाई मारिदिने सम्भावना हुन्छ कि साथीहरू, डढाइदिने, ओइलाइदिने त्यस्तो हुन्छ है। अनि ल, पानी हाल्नु पर्ने बेला पनि भइसकेको रहेछ। यो गर्मीमा चाहिँ पानी चाहिँ चेक गरेर हालिराख्नुपर्छ साथीहरू हामीले है, धेरै सुक्खा गरेर राख्न पनि हुँदैन। गर्मीमा चाहिँ दिनका हाल्दा पनि हुन्छ। हामीतिर चाहिँ पोखरातिरको मौसममा चाहिँ बिहान हाल्यो भने चाहिँ बेलुका सुक्खा भएर बसिरहेको हुन्छ क्या। ल, मेरो यो लिली फुल पनि फुलिसकेको रहेछ बिचरा। अघिको रस चुहिएर हेर्नुहोस् न यस्तो फोहोर भयो। ल, मैले चाहिँ साथीहरू सबै जेरेनियमहरूमा के भन्छ अरे हेर्नुहोस् न, यहाँ स्ट्रबेरी पाकेर पनि यसरी खाइसकेको रहेछ है। यसपालि चाहिँ स्ट्रबेरी पनि खासै फल्दा नि फलेन साथीहरू है, बोट मात्रै हौसेर। अनि त्यसपछि मैले चाहिँ सबै जेरेनियमहरूमा अनि त्यो झोलमल, के अरे औषधि पनि हालिसकेँ। अनि त्यसपछि झोलमल पनि हालेँ कि साथीहरू, धेरै दिनमा हालेँ मैले आज झोलमल है। अनि त्यसपछि हेर्नु न, अस्ति हजुरहरूले मेरो यो जेरेनियम सारेको भिडियोहरू पनि हेर्नुभयो होला है। सबै नै कस्तो मजाले सरिसकेको क्या, हेर्नुहोस् न है। यसरी सबै रिपोर्टिङ गर्नुपर्ने बेला भइसकेछ साथीहरू है। यसरी मजाले पलाइसकेछ क्या, यो सबै सरिसकेको हो, यसरी हरियै भइसकेछ। अनि यतापट्टिको साइडमा यो पुरा जेरेनियमै जेरेनियम हो साथीहरू है। कस्तो राम्रो मजाले सर्यो क्या यो टाइममा चाहिँ है। ए सबै यसरी सरिसकेछ साथीहरू है। कोहीमा चाहिँ सरेर पनि यसरी कोपिला पनि हालिसकेको छ है। अनि हेर्नुहोस् न, कस्तो राम्ररी यो ह्याङ्गिङहरू भयो है। यो ह्याङ्गिङमा पनि धेरैजनाले खोज्नु भएको है साथीहरू। अब चाहिँ बिरुवा चाहिँ रेडी भइसक्यो। म चाहिँ भोलि कि पर्सिमा चाहिँ यिनीहरूलाई सबैमा पोलिब्याग ल्याएर चाहिँ रिपोर्टिङ गर्नुपर्ने छ साथीहरू है। यी सबै कस्तो मजाले सरिसकेको के साथीहरू है। यी हेर्नुहोस् न, यो चाहिँ लोकल व्हाइटमा हो साथीहरू है। त्यसको चाहिँ बोट पनि अलिकति ठुलो नै हुन्छ है। अनि त्यसपछि यो चाहिँ ओरेन्जहरूमा हो है, मजाले सरिसकेको के। अनि यो चाहिँ रेड ह्याङ्गिङमा, यिनीहरू चाहिँ मजाले सरिसकेको साथीहरू। हेर्नुहोस् न कस्तो चिल्लो, कति राम्रो हरियो हुँदै आएको छ कि। ल, यिनीहरू पनि सबै सरिसकेको साथीहरू है। यिनीहरू चाहिँ डार्क रेडमा हो यिनीहरू चाहिँ है। अनि यो चाहिँ मैले अस्ति भर्खर दिदीको घरबाट ल्याएको हो साथीहरू, यो पनि सरिसकेछ। मैले चाहिँ एउटा हाँगा ल्याएको थिएँ, त्यही हाँगामा चाहिँ तिनवटा हाँगा पलाएको थियो कि साथीहरू। त्यसलाई चाहिँ डिभाइड गरेर चाहिँ छुट्याएर चाहिँ मैले चाहिँ एउटा यो भयो, अनि एउटा यो भयो, अनि एउटा यतापट्टि सबै सरिसकेको कि साथीहरू। अनि छेउछेउतिर पनि सारिदिएको थिएँ साथीहरू है। अनि मैले चाहिँ यो मेरो गमलामा नअटेको प्लान्टहरूलाई चाहिँ यसरी राखिदिएको छु साथीहरू। अब चाहिँ गमलाहरू खाली भयो भने चाहिँ उखेलेर फाल्नुभन्दा यस्तो पाखाहरूमा यसरी रोपिदियो भने चाहिँ पछि हामीलाई गमलाहरू खाली हुने टाइममा चाहिँ सजिलो हुन्छ कि साथीहरू। अनि त्यही भएर चाहिँ मैले प्रायः जस्तो इन्डोर प्लान्टहरू कोही बारीतिर सारिदिएको छु, कोही चाहिँ यहाँ पनि सारेको छु साथीहरू। अनि यो चाहिँ मेरो गोदावरी फुल, बोटाहरू भयो सबै है। अनि यिनीहरू भयो मेरो जेरेनियमको बिरुवाहरू सबै रिपोर्टिङ गर्नुपर्ने बेला भइसकेछ साथीहरू। म चाहिँ कि भोलि कि पर्सिमा चाहिँ अनि यिनीहरूलाई चाहिँ पोली ब्याग, ग्रो ब्याग ल्याएर चाहिँ रिपोर्टिङ गर्नुपर्ने छ साथीहरू। हेर्नुहोस् न कस्तो राम्रोसँग, एउटा पनि मरे छैन क्या यसको चाहिँ, एउटा पनि मरेन, सबै मजाले सर्यो कि साथीहरू है। ल अनि मैले चाहिँ यो पुरा जेरेनियमहरूमा चाहिँ झोलमल नहालेको पनि धेरै भएको थियो नि त साथीहरू है, झोलमल पनि हालेँ है। अनि त्यसपछि मैले चाहिँ औषधि पनि हालिदिएँ साथीहरू, घरमै बनाएको अर्ग्यानिक औषधि, तितेपातीको रस र मैले चाहिँ थोरै साफ हालेर चाहिँ यसरी हालिदिएको छु साथीहरू है। अलिअलि चाहिँ हट्छ होला है। औषधि हालेको एक दुई दिन चाहिँ हटेको जस्तो हुन्छ, अलिअलि देखा पर्दैन, त्यसपछि फेरि सुरु हुन्छ क्या साथीहरू है। कोपिलाहरू चाहिँ यस्तो मजाले हालिरहेछ, तर यो कोपिलाहरू चाहिँ मजाले फक्रेर फुल्नै पाएन कि साथीहरू, किरा लागेर चाहिँ। यस्तै छ। यो डार्क रेडमा चाहिँ अलिकति अरूको तुलनामा चाहिँ अलिकति फुल अलि धेरै नै फुल्दैछ साथीहरू यो चाहिँ है। यो ह्याङ्गिङ डार्क रेडमा भयो है। यिनीहरू चाहिँ अब चाहिँ यो सिजनमा चाहिँ जेरेनियम चाहिँ अलिकति कम फुल्ने नै सिजन हो है। यो हाम्रो जाडो महिनामा भन्दा अब गर्मी लागेपछि चाहिँ अलिकति धेरै नै कम हुन्छ क्या साथीहरू फुल फुल्नलाई चाहिँ। अनि त्यसपछि त्यही माथि झन् किरा लागेर, त्यही माथि किरा लागेर झन् साथीहरू है खत्तम बनायो। यो मेरो लिली प्लान्ट पनि, लिली फुल पनि यसरी फुलिसकेको छ साथीहरू है, कति राम्रो फुल्दैछ। अनि यहाँ पनि छ, यहाँ एउटा फक्रिन नै बाँकी छ साथीहरू। कोपिला चाहिँ टन्नै हालेको थियो साथीहरू है। कोपिला हाले अनुसारको सबै फुल्यो भन्दा कति राम्रो देखिन्थ्यो, तर चाहिँ यहाँनिर चाहिँ 6-7वटा नै कोपिला हालेको थियो कि साथीहरू। हेर्नुहोस् न, जम्मा तिनवटा मात्रै फुल्दैछ है। ल अनि यस्तो छ, जेरेनियमै जेरेनियम छ मेरोमा चाहिँ प्रायः जस्तो सबै, अरू प्लान्टहरू चाहिँ छैन मसँग जेरेनियम बाहेक। यिनीहरू चाहिँ बिरुवाहरू सबै। यो रेडमा हेर्नु न कति मजाले फुलिरहेको, डार्क रेडको। यो माथि पनि छ साथीहरू बिरुवा चाहिँ, यस्तो छ। अनि यतापट्टिको साइडमा चाहिँ मेरो जुकुनी फर्सी चाहिँ यसपालि चाहिँ जम्मा एउटा मात्रै खाएँ त साथीहरू, त्यसपछि राम्रै भएन। कोपिलाहरू चाहिँ टन्नै हाल्दैछ तर यो राम्रै भएन कि साथीहरू। अघि मैले तितेपातीकै रस थोरै थोरै हालिदिएको थिएँ, किनभने यहाँ माथि यो किरा लागेर हो कि के हो के हो साथीहरू है। हाम्रो यहाँ चाहिँ करेला पनि फलिसकेको छ। अनि मेरो यो बगमभेलिया पनि यसरी फुल्न सुरु हुँदैछ साथीहरू है। बोट हेर्नुहोस् न कस्तो बुस्सी छ मेरो बगमभेलियाको चाहिँ। यो चाहिँ करेलाको झ्याङ। अनि मेरो यो ह्याङ्गिङ हेर्नुहोस् त कति पाप भइरहेछ मेरो यो ह्याङ्गिङ जेरेनियम बिचरा। यी गमला पनि यसरी फुटालिदिएको रहेछ, कसले फुटालिदियो, यसरी फुल्दैछ बिचरा। त्यही पनि ए भुइँमा नै लत्रियो साथीहरू है यसको चाहिँ। अनि यो बगमभेलिया चाहिँ फुल्न नै बाँकी छ साथीहरू है। यसको चाहिँ कोपिलाहरू पनि हाले छैन किन हो अहिलेसम्म पनि, भर्खर हाल्दै रहेछ हौ साथीहरू। सानो सानो देख्नु भयो नि, कोपिलाहरू चाहिँ हाल्न सुरु भइसकेको रहेछ यसको पनि। अनि मेरो यो अम्बाको पनि हेर्नु न कोपिलाहरू हाल्दैछ साथीहरू टन्नै। फुल खेल्न सुरु भइसकेछ साथीहरू है। सानो सानो हाँगामा पनि यसरी तलतिर यसरी फुल खेल्दैछ। यो अम्बाको बोट चाहिँ मैले कलमीबाट सारेको हो कि साथीहरू है। मजाले फुलहरू खेल्न सुरु हुँदैछ है। अनि यो बगमभेलियाको चाहिँ अब फुल्न सुरु हुँदैछ, कोपिलाहरू हाल्दैछ। यो अम्बाको चाहिँ म मदर प्लान्ट देखाउँछु है त साथीहरू। यही हो साथीहरू मदर प्लान्ट चाहिँ। यो चाहिँ के भएको हो यस्तो, यो सेपमा राखेर यस्तो भएको हो कि के हो। अनि मेरो यो ड्रागन फ्रुट चाहिँ ठ्याक्कै 3-4 वर्षै भयो होला, अहिलेसम्म फल्दा पनि फले छैन साथीहरू। यो साल पनि फलेन भने चाहिँ यसलाई उखेलेर फालिदिन्छु म चाहिँ, रिसै उठ्ने। अर्काको चाहिँ रोपेको एक वर्षमै फुली के अरे फलिसक्छ, हाम्रो चाहिँ रोपेको 3-4 वर्ष पुगिसक्दा नि फुल्दा नि ए फल्दा नि फलेन क्या साथीहरू। यो ह्याङ्गिङमा चाहिँ अलिकति अलिअलि हेर्ने लायकै छ साथीहरू। अरूहरू त सबै कोही यसरी के यो किराको चाहिँ के हो भने साथीहरू, यस्तो मुन्टा नै खाइदिन्छ कि यसरी। अनि यो मुन्टा खाइदिएपछि त अनि पलाउनलाई चाहिँ अलिकति धेरै टाइम लाग्छ कि साथीहरू। त्यही भएर चाहिँ यो सिजनमा चाहिँ झुसिल किराले चाहिँ खत्तमै बनायो साथीहरू है, के गर्नु। अर्को चाहिँ म यहाँ देखाउँछु साथीहरू। मैले चाहिँ अस्ति चाहिँ यहाँ धनियाँ छरिदिएको थिएँ क्या साथीहरू है। पुरा उम्रेर पनि कति ठुल्ठुलो भइसकेको रहेछ क्या, खाने बेलै भइसकेको रहेछ। हेर्नुहोस् न है, सबै उम्रेको के। हेर्नु कस्तो राम्रो भएको, सबै छरेको जति सबै उम्रेर के। हेर्नुहोस् न, यो धेरै पानी परेको भएर हो कि के हो, सबै भुइँमै लत्रेछ के। अलिअलि गोडिदिन्छु साथीहरू म चाहिँ यिनीहरूलाई चाहिँ। झार पनि पलाएको रहेछ, यस्तो झारहरू पनि पलाएको रहेछ साथीहरू है। म चाहिँ अलिअलि गोडिदिन्छु यिनीहरूलाई चाहिँ। आफूलाई बिहान बेलुका खानालाई त यसरी रोप्यो भने, घरमै रोप्यो भने चाहिँ पुग्छ नि त साथीहरू आफूलाई खानालाई। अनि यहाँ हाम्रो घिरौँलाको बोट पनि छ है, घिरौँलाको बोट पनि छ। अनि यो चाहिँ धनियाँ। अनि यहाँ चाहिँ मैले चाहिँ मेरो फुलहरूको लागि चाहिँ माटो तयार पार्ने ठाउँ चाहिँ यहीँ हो कि साथीहरू। पत्करहरू ल्यायो, यहाँ थुपार्यो, अनि कुखुराको मलहरू के के छ मिक्स गरेर चाहिँ यहीँ राखिदिन्छु कि साथीहरू। पानी पनि पर्न सुरु भइसक्यो। अबको यो सिजनमा चाहिँ कतिखेर पानी पर्छ भने थाहै हुँदैन साथीहरू। हेर्नुहोस् न यहाँ कति धेरै आरु फलेको क्या साथीहरू, हेर्नुहोस् न। आरु पनि खाने बेलै नभइकन सबै चराले खाइदियो है के हो। मसिनो खालको पानी परिसक्यो साथीहरू है। अनि यहाँ चाहिँ इस्कुसको बोट पनि छ साथीहरू, मुन्टा खानालाई रोपेको हामीले चाहिँ यहाँ। हेर्नु न कति राम्रो भएर फैलिरहेछ क्या है। म चाहिँ यता बारीतिर आएँ साथीहरू है। निगुरो हेर्नुहोस् न अलिअलि पलाएको रहेछ। पानी पनि पर्दैछ मसिनो खालको। हेर्नुहोस् न निगुरो चाहिँ अलिअलि पलाएको रहेछ के। अनि म चाहिँ टिप्दैछु साथीहरू यस्तो झाडी झाडीमा। अनि यो निगुरोहरू चाहिँ दिउँसोतिर चाहिँ देख्दैन क्या साथीहरू फेरि है। बिहान पाखा खोज्न आयो भने चाहिँ मजाले देखिन्छ, लुकिजान्छ क्या फेरि। दिउँसोतिर खोज्न आयो भने चाहिँ आफ्नो छेउकै निगुरो पनि देख्दैन, फेरि लुकिजान्छ। ल यति टिपेँ साथीहरू मैले चाहिँ है, यता आएर पनि यति टिपेँ। निगुरो चाहिँ टन्नै पाउँछ कि साथीहरू, मसिनो मसिनो खालको चाहिँ। यता चाहिँ मकै सबै उम्रिसकेको रहेछ। यो मकैबारीतिर हिँड्यो भने फेरि गाली गर्छ नि फेरि अर्काले। मकैबारीतिर हिँड्यो भने चाहिँ। यता यता छेउतिर चाहिँ टन्नै पलाउँथ्यो साथीहरू है। सबै टिपिसकेको रहेछ। कति धेरै आउँछ है यहाँतिर निउरो खोज्नलाई मान्छेहरू, कहाँ कहाँबाट आउँछ है। हामी यहाँ घर नजिकै भएर पनि निउरो खोजेर नि खान सकिँदैन। कहिलेकाहीँ आउँछु, नत्र त मान्छेहरूले कति धेरै टिपेर लान्छ क्या साथीहरू यहाँतिरबाट। यस्तो ठुलो फाँट छ यहाँतिर चाहिँ है, कस्तो धेरै पाउँछ क्या यहाँतिर निगुरो अहिलेको सिजनमा चाहिँ। यहाँनिर त आरु खाने बेला पनि भइसकेको रहेछ हौ साथीहरू, हेर्नुहोस् न रातै। मैले चाहिँ यति निउरो खोजेर पनि ल्याएँ साथीहरू है। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला है त। Bye bye.